वैदेशिक रोजगारीलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने उद्देश्यका साथ वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीलाई राष्ट्रिय परिचय पत्र प्रणालीसँग आबद्ध गरिएको छ। वैदेशिक रोजगार विभागले यही कार्तिक महिनादेखि नयाँ व्यवस्था अनिवार्य रूपमा लागू गरेको छ। यससँगै अब वैदेशिक रोजगारीमा जाने नेपालीहरूले श्रम स्वीकृति लिनु पूर्व अनिवार्य रूपमा अभिमुखीकरण तालिममा सहभागी हुनुपर्नेछ। तालिममा वास्तविक व्यक्ति स्वयं उपस्थित हुनुपर्ने बाध्यकारी व्यवस्था पनि भएको छ। यसअघि अभिमुखीकरण तालिममा सहभागी हुने व्यक्ति राहदानी वाहक हो वा होइन भन्ने यकिन गर्ने कुनै व्यवस्था थिएन। यसले गर्दा व्यक्ति आफै उपस्थित नभई अरू कसैको बायोमेट्रिक प्रविष्ट गरेर पनि श्रम स्वीकृति प्रणालीमा जाँच गर्ने प्रावधान हुँदा अनियमितताको सम्भावना रहन्थ्यो। नयाँ व्यवस्थाले वैदेशिक रोजगारीमा जाने नेपाली नागरिकको पहिचानलाई 100% सुनिश्चित गरेको छ। यसअघि श्रम स्वीकृति लिनु पूर्व अनिवार्य गरिएको अभिमुखीकरण तालिममा व्यक्ति स्वयं उपस्थित नभई अरूको बायोमेट्रिक प्रयोग गरी श्रम स्वीकृति लिने गरेको गुनासो आउने गरेको थियो। राष्ट्रिय परिचय पत्र प्रणालीसँग जोडिएपछि अब यो अनियमितताको अन्त्य हुने भएको छ। विभागका महानिर्देशक कमल प्रसाद भट्टराईका अनुसार अब अभिमुखीकरण तालिममा सहभागी हुने व्यक्ति राहदानी वाहक हो वा होइन भन्ने यकिन गर्न बायोमेट्रिक जाँच अनिवार्य हुनेछ। यसका लागि तालिम प्रदायक संस्थाले वास्तविक व्यक्ति पहिचान भएपछि मात्र ब्याच हाल्न मिल्ने र व्यक्ति स्वयं उपस्थित भए कक्षामा सामेल हुनुपर्ने बाध्यकारी व्यवस्था लागू भएको छ। महानिर्देशक भट्टराईले भने श्रम स्वीकृतिको प्रणालीमा आउनु पूर्व वैदेशिक रोजगारीमा जाने व्यक्ति राष्ट्रिय परिचय पत्र व्यवस्थापन प्रणालीमा आबद्ध भइसकेको हुनुपर्नेछ। यसबाट तालिम प्रदायक संस्थाले वास्तविक सेवाग्राहीलाई मात्र तालिम दिनुपर्ने सुनिश्चित भएको छ। FEIMS र राष्ट्रिय परिचय पत्र प्रणाली अन्तर्गत आबद्ध हुँदा वैदेशिक रोजगारीको समग्र प्रक्रियामा ठूलो सुधार आउने विभागको विश्वास छ। यससँगै अभिमुखीकरण तालिमको प्रभावकारिता पनि बढ्नेछ। यस तालिमले कामदारलाई गन्तव्य मुलुकको भौगोलिक अवस्था, भाषा, संस्कृति, ट्राफिक नियम र यात्रा पूर्वको तयारीबारे विस्तृत जानकारी गराउनेछ। साथै वैदेशिक रोजगारीको क्रममा आउन सक्ने समस्या र समाधानका उपायका साथै कामदारले पाउने सेवा सुविधा एवं वित्तीय साक्षरता बारेमा समेत प्रभावकारी रूपमा जानकारी गराइनेछ। महानिर्देशक भट्टराईका अनुसार यसले श्रमिकले गर्न हुने र गर्न नहुने काम तथा रोजगारदातासँग करार गर्दा ध्यान दिनुपर्ने विषयमा समेत जानकारी दिनेछ। यो नयाँ व्यवस्थाले वैदेशिक रोजगारीको प्रक्रियालाई अझ सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन महत्वपूर्ण भूमिका खेल्ने विभागले जनाएको छ। साउदीले कफाला खुकुलो बनाउँदा फाइदा। साउदी अरबले कफाला प्रणाली केही खुकुलो बनाउँदा नेपाली कामदारलाई फाइदा पुग्ने भएको छ। नेपाली कामदारको दोस्रो ठूलो श्रम गन्तव्य साउदीले रोजगारदाता परिवर्तन गर्न नपाउने र अनुमति बिना परिवर्तन गरे जरिवाना तिर्नुपर्ने प्रणाली खुकुलो बनाएको हो। साउदी अरबले अब निश्चित सहरी क्षेत्रहरूमा कफाला प्रणाली खुकुलो बनाएको छ। विदेशी कामदारहरूलाई सम्झौता तोड्ने, घर जाने र अर्को कम्पनीमा जाने विषयमा केही लचकता अपनाइएको हो। पहिले कामदारमाथि सम्पूर्ण अधिकार कफिल अर्थात् रोजगारदाताको हुने गर्दथ्यो। कफिलले नचाहे कामदार अन्य कम्पनीमा जान वा कतिपय अवस्थामा तलब नपाउँदा पनि कानुनी उपचार खोज्न कठिनाई थियो। मानवाधिकार संगठनहरूले लामो समयदेखि कफाला प्रणालीलाई आधुनिक दासत्व भन्दै आएका छन्। सन् 2034मा फिफा विश्वकप फुटबल आयोजना गर्न लागेको साउदी अरबले विश्व मञ्चमा आफ्नो छवि सुधार्न बदनाम प्रणालीका रूपमा चिनिएको कफालामा छुट दिन लागेको विश्लेषण गरिएको छ। यसअघि कतारले पनि सन् 2022 को विश्वकप फुटबल अघि कफाला खुकुलो बनाएको थियो। साउदी अरबमा करिब 4 लाखको हाराहारीमा नेपाली कामदारहरू रहेका छन्। यी मध्ये धेरैले निर्माण क्षेत्र, कृषि क्षेत्र, सेवा र सवारी चालकका रूपमा काम गर्ने गरेका छन्। अन्य देशको तुलनामा कम शिक्षित र कम सिप भएका नेपाली श्रमिक साउदी अरब गएको तथ्याङ्क छ। कफाला प्रणाली देखाउँदै साउदी अरबमा रोजगारदाताहरूले कामदारको राहदानी समेत आफैसँग राख्ने गरेका छन्। यसो गर्दा कम्पनीले छोडेर जान वा स्वदेश फर्कन समस्या देखिएको गुनासो श्रमिकहरूले गर्दै आएका थिए।